सर सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
अनि के गर्दै हुनुहुन्छ आजकल?
आजकल त्यही हो, अब धरानमा बसिन्छ, धरानमा विभिन्न खालका व्यथितिहरू छन्। ती व्यथितिको विरुद्धमा नागरिक सचेतना अभियान चलाइरहेका छौँ। त्यसलाई अब जागरण अभियान पनि भन्न सकिन्छ, आन्दोलन पनि भन्न सकिन्छ, होइन? सामाजिक राजनैतिक दुईटै खालका अभियानहरू हामीले चलाएर हिँडिरहेछौँ।
हिजो खानेपानी संस्थानमा पत्रकार सम्मेलन राख्नु भएको थियो, खास चाहिँ यो के विषय थियो, यसको बारे अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
खानेपानी समस्या धरानमा एकदमै धेरै ठुलो समस्या हो। त्यो समस्यालाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने हरेक धरानेको अहिले चासोको विषय छ। अब धरानमा यही खानेपानी समस्यालाई देखाएर नगरपालिकाले चाहिँ नि 69 सालमा जतिखेर चाहिँ जनप्रतिनिधिहरू थिएनन्, जनप्रतिनिधि विहीन अवस्थामा सर्वदलीय एउटा चाहिँ संयन्त्रले नगरपालिका चलेको थियो। त्यसमा चाहिँ तपाईँको कार्यकारी अधिकृतले नगरपालिकालाई नेतृत्व गरिरहेको अवस्था हो। त्यतिखेर चाहिँ तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीबाट ऋण ल्याएर खानेपानीको समस्यालाई चाहिँ तपाईँको समाधान गर्ने न्युमा करिब करिब 3 अर्ब ऋण चाहिँ धराने जनतालाई बोकाइयो। र त्यो अनुसार चाहिँ तपाईँको जबरजस्ती उहाँहरूले विरोध हुँदाहुँदै पनि, नागरिकको स्तरबाट विरोध हुँदाहुँदै पनि त्यो आयोजनालाई लिएर कार्यान्वयन उहाँहरूले गर्नुभयो। र अस्ति भर्खर तपाईँको चाहिँ नि डिसेम्बर 31, 2019मा अब आयोजना सकियो है भनेर पनि तपाईँको घोषणा उहाँहरूले गर्नुभयो। तर आयोजना सिद्धिएर पनि, त्यत्रो धेरै पैसा सिद्धिएर पनि खानेपानीको दुःख चाहिँ रहिरहेको कारणले गर्दा र अहिले उहाँहरूले चाहिँ तपाईँको त्यो आयोजना एडिबी सम्बद्ध आयोजनाले खानेपानी संस्थान, जुन संस्थानले 2036 सालदेखि धरानीलाई पानी खुवाइरहेको छ, त्यो खानेपानी संस्थान धरान शाखालाई हडपेर तपाईँको चाहिँ नि पानी खुवाउने न्युमा चाहिँ नि अब सरकारी निकायलाई त्यसरी चाहिँ नि धरानी जनताको विमतिको बावजुद पनि जबरजस्ती लान चाहेको कारणले गर्दा हामीले हाम्रो एउटा सङ्घर्ष समिति छ, दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समिति भन्ने, त्यो सङ्घर्ष समितिको आयोजनामा हामीले खानेपानी संस्थानलाई चाहिँ खानेपानी संस्थानलाई यथावत राख्नुपर्छ।
हजुर
किनभने खानेपानी संस्थानको ग्राहकहरू धरानमा 80-85% ग्राहकहरू छन्। ती ग्राहकहरूको माग हो यो। त्यो मागलाई चाहिँ हामीले त्यहाँनिर गएर सम्बोधन त्यहाँनिर गएर चाहिँ प्रस्तुत गऱ्यौँ र त्यो कुरालाई चाहिँ सम्पूर्ण धरानवासी लगायत पूर्वाञ्चल लगायत अधिराज्यभरि नै होइन थाहा पाउन् मान्छेले के हुँदो रहेछ धरानमा, कस्ता खालका व्यथिति भइराखेको रहेछ भनेर थाहा पाउनका लागि हामीले चाहिँ नि एउटा सहयोगी भूमिका खेल्नलाई पत्रकार भेला गऱ्यौँ र पत्रकारहरूलाई हामीले यो हो स्थिति भनेर वस्तुस्थिति यथार्थ जानकारी गराएको।
हजुर।
खासमा त्यो हो पत्रकार सम्मेलन गर्नको कारण।
जस्तो अहिले यो एडिबी र आइयुडिपी भन्ने छ, यो चाहिँ अलिकति जनताले जस्तो एडिबी अनि त्यसपछि आइयुडिबी भन्नाले चाहिँ के हो के हो भन्ने अलिकति बुझेको छैन। यो एडिबी र आइयुडिबीको विषयमा अलिकति क्लियर पारिदिनुहुन्छ कि?
हजुर, यो एडिबी भनेको चाहिँ तपाईँको छैन एसियन डेभलपमेन्ट ब्याङ्क होइन, एसियाली विकास ब्याङ्क भन्छ। यो चाहिँ विशेष गरी यसको लगानी क्षेत्र यसको चाहिँ तपाईँको भनेको चाहिँ तपाईँको यो साउथ एसिया है का चाहिँ तपाईँको गरिब मुलुकहरू जस्तै हाम्रो नेपाल जस्तो भयो होइन, यो खालका देशहरूमा चाहिँ खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका शीर्षकहरू, आधारभूत आवश्यकता भनेर भनिएका शीर्षकहरूमा ऋण दिनका लागि गठन गरिएको तपाईँको चाहिँ नि एउटा मल्टिनेसनल ब्याङ्क हो यो है। र त्यो ब्याङ्कबाट चाहिँ तपाईँको चाहिँ ऋण भित्राइएको कारणले होइन एडिबी प्रोजेक्ट भनेर चाहिँ तपाईँको भनिन थालियो। र त्यसलाई चाहिँ तपाईँको चाहिँ एडिबी प्रोजेक्ट भनिँदाखेरि अब ब्याङ्क त अब तपाईँको चाहिँ दात्री संस्था मात्रै हो होइन, उसको त के छ र। तर यहाँनिर चाहिँ के हो त खासमा योजना चाहिँ भनेर जनतालाई यसो सहज रूपमा बुझाउनका लागि चाहिँ एकीकृत सहरी विकास योजना भनेर चाहिँ आइयुडिपी है भनेर तपाईँको चाहिँ नि यो एउटा परियोजनाकै नामको रूपमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। र एडिबी भनेको ऋण दिने संस्था ब्याङ्क, आइयुडिपी भनेको आयोजनाको नाम।
हजुर, आयोजनाको नाम।
हजुर, यो यसरी बुझ।
जुन तपाईँहरूले चाहिँ हिजो अब खानेपानी संस्थानलाई चाहिँ यहाँनिर अब खानेपानी संस्थानले पानी खुवाइरहेको कारणले गर्दाखेरि यसलाई चाहिँ यता एडिबीको बोर्डमा गाभ्न हुँदैन भन्ने किसिमको एक प्रकारको पत्रकार सम्मेलन गरिरहनु भएको छ। तर आज धरान 9 नम्बर वडाका वडाध्यक्ष लगायत त्यही टिम गएर चाहिँ खानेपानी संस्थानलाई चाहिँ हामीलाई पानीको हाहाकार भनेर जुन धरना दिइरहनु भएको छ, यसको विषयमा अलिकति के भन्नुहुन्छ? यहाँ अलिक प्रश्न पारिदिनुहुन्छ कि?
यो प्रश्न अलिकति यसको उत्तर लामो हुन सक्छ। हामीले के बुझ्नुपर्छ भने खानेपानी संस्थानले धरानलाई 36 सालदेखि पानी खुवाउँदै आएको यथार्थ सबैलाई थाहा छ। तर खानेपानी संस्थानको जुन एउटा संरचना थियो त्यो संरचना चाहिँ पुरानो जनसङ्ख्यालाई खुवाउने सम्मको पर्याप्त संरचना मात्रै थियो है। धरान भनेको त्यतिखेर तपाईँको एउटा सानो नगरपालिका होइन, अहिले महानगरपालिका हुन आँटिसकेको छ होइन। अब उपमहानगरपालिका हो, अब महानगरपालिका हुन आँटेको हो नि त अवस्था, मेगा सिटी बन्दैछ। अब त्यतिखेरको जनसङ्ख्या र अहिलेको जनसङ्ख्यामा त आकाश पातालको फरक छ। र त्यो कुरालाई चाहिँ तपाईँको छैन अब स्रोत बढाउनका लागि, साधन बढाउनका लागि, संरचना बढाउनका लागि होइन धराने जनताले आन्दोलन गर्न सही कुरा हो त्यो। त्यतिखेर आन्दोलन भयो होइन, खानेपानी नभएको कारणले गर्दाखेरि त्यो भयो। तर त्यसलाई चाहिँ तपाईँको चाहिँ टार्नका लागि, त्यो समस्यालाई सुल्झाउनका लागि धराने जनतालाई पर्याप्त गुणस्तरीय खानेपानी वितरण गराउनका लागि नेपाल खानेपानी संस्थानले तपाईँको चाहिँ नि 32 करोडमा है, 32 करोडमै अहिले जुन आइयुडिबीले जङ्गलबाट वेल खनेर निकालेको छ है, त्यहाँबाट चाहिँ जसरी पानी अहिले निकालेको छ त्यसरी पानी निकाल्नका लागि 32 करोडमै यो चाहिँ हुनसक्छ भनेर खानेपानी संस्थान होइन। र मैले तपाईँलाई एउटा के स्मरण गराउन चाहन्छु भने यो 69 सालको कुरा होइन, 69 सालको कुरा र तपाईँको चाहिँ नि खानेपानी समस्यालाई देखाएर एडिबी भन्ने जुन विदेशी ब्याङ्कबाट होइन ऋण ल्याउनका लागि नगरपालिकामा त्यतिखेर जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि नभएको अवस्थामा विशेष गरी तपाईँको चाहिँ नि यहाँका कार्यकारी प्रमुख लगायतका कर्मचारी संयन्त्र भनौँ, कर्मचारी संयन्त्रले त्यो कुरालाई चाहिँ तपाईँको एउटा प्रस्तावको रूपमा लिएको होइन र त्यसमा नेकपा एमालेको तपाईँको चाहिँ नि सहभागिता होइन, एउटा चाहिँ नि प्रमुख सहभागिता। र त्यो भइसकेपछि चाहिँ के हो त भन्दाखेरि त्यो ऋण चाहिँ कति लिएको थिए त भन्दाखेरि 22.07 होइन मिलियन तपाईँको चाहिँ युएस डलर। त्यतिखेरको सटाई दर के अरे 98 रुपियाँको हिसाबले गर्दाखेरि 2 अर्ब 16 करोड 4 लाख रुपियाँ हुन जान्छ होइन। त्यत्रो ठुलो पैसा चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ खानेपानी जुन समस्या हो त्यसलाई समाधान गर्नुपर्छ भन्ने नगरपालिकाका कर्मचारीहरू र नेकपा एमाले तत्कालीन होइन को चाहिँ नि तपाईँको विशेष पहलमा त्यो कुरा चाहिँ त्यो प्रस्तावको रूपमा आउँदाखेरि धराने जनताहरूले तपाईँको चाहिँ विरोध गरेको होइन। त्यसमा चाहिँ नेकपा एमाले बाहेकका नेपाली कङ्ग्रेस, समाजवादी, तपाईँको चाहिँ नि यता एकीकृत माओवादी है, लिम्बुवान खम्बुवान लगायतका तपाईँको चाहिँ नि पार्टीहरू र सङ्घ संस्था गरेर जम्मा 37वटा दल प्लस सामाजिक सङ्घ संस्था गरेर 37वटा तपाईँको चाहिँ नि पार्टीहरूले सदस्य के अरे सङ्घ संस्थाले विरोध गरेको होइन, सर्वपक्षीय सर्वदलीय सङ्घर्ष समिति बनाएर विरोध गरेको हामीले देख्छौँ है। त्यस पछाडि तपाईँको चाहिँ नि के भयो त भन्दाखेरि त्यो कुरालाई तपाईँको चाहिँ नि सुल्झाउनका लागि खानेपानी संस्थानसँग तपाईँको चाहिँ यता नगरपालिकासँग त्यो सङ्घर्ष समितिले वार्ता गरेको होइन, त्यो तपाईँको चाहिँ वार्तामा लेखिएका सम्झौताहरू होइन, त्यसका बुँदाहरू, ती सम्पूर्ण कुरा हामीसँग लिखित रूपमा अझै पनि होइन एज प्रुफ प्रमाणको रूपमा हामीसँग सुरक्षित छ। अब के छ भने त्यसरी तपाईँको चाहिँ सङ्घर्ष गरिरहेका, सङ्घर्षको नेतृत्व गरिरहेका राजनीतिक दलहरूले रातारात नगरपालिकाका तपाईँको चाहिँ के अरे त्यो ऋण भित्राउनुपर्छ भन्ने प्रस्तावकहरूको पक्षमा गएर है उहाँहरू कुन प्रलोभनमा जानुभयो त्यो चाहिँ थाहा भएन।
पहिला चाहिँ जनताको पक्षमा हामी लड्छौँ, त्यसो गर्नु हुँदैन, ऋण किन ल्याउने, हामी आफै गर्न सक्छौँ, नेपाल सरकारले पानी खुवाउनुपर्छ, नत्र भने हामी आफैले चाहिँ तपाईँको यहाँ स्थानीयले सेयर लगाएर भए पनि हामी त्यो गर्न सक्छौँ भनेर उनीहरूले आन्दोलन गर्ने है, विभिन्न सम्भाव्यताहरू अध्ययन गर्ने, तपाईँको चाहिँ इन्जिनियरिङ टोलीहरूसँग बसेर के के गर्न सकिन्छ, कति कति लागतमा गर्न, अब चतराबाट पानी खुवाउँ के अरे स्थायी रूपमा, अब जस्तै ऊबाट वेलबाट खन्ने भनेको 20 वर्षको लागि मात्रै हो होइन, यो सन् 2000 तपाईँको 31 सालसम्मको लागि मात्रै चाहिँ 32 करोडले हुन्छ भन्ने अध्ययन उहाँहरू त्यो सङ्घर्ष समितिका मान्छेहरू भएर खानेपानी संस्थानका विज्ञ इन्जिनियरहरू बसेर त्यो इस्टिमेट गर्नुभयो।
गर्ने। हो।
अनि त्यस पछाडि यदि त्यो भएन भने स्थायी रूपमै ल्याउने हो भन्ने खालको तपाईँको चाहिँ आवाजलाई सम्बोधन गर्दा चाहिँ तपाईँको के भन्छ अरे चतराबाट होइन तपाईँको 80 देखि 90 करोडभित्र होइन, लगभग तपाईँको चाहिँ 85 करोडमा सदाको लागि धरानलाई दीर्घकालीन आपूर्तिका लागि पानी खुवाउन सकिन्छ भन्ने पनि तपाईँको चाहिँ सर्वे र डिजाइन उहाँहरूले प्रस्तुत गर्नुभयो।
हजुर। अब
तर मैले भन्दै गरेको त्यहाँ एउटा लामो कुरा यो बुझ्नु जरुरी छ होइन, जति पनि मलाई भिडियोमा हेरिराख्नुहुने दर्शकवृन्दहरू हुनुहुन्छ होइन, यो कुराहरू हामीले बुझ्नु जरुरी छ। र के छ भने त्यसरी चाहिँ तपाईँको भइराखेको मान्छेहरू सर्लक्क फर्केर उता गएर चाहिँ होइन एडिबी ठिक छ भनेर रातारात उहाँहरू के अरे चेन्ज हुनुभयो है। राजनैतिक दलका अगुवाहरूले नै नेतृत्व गरिराखेको त्यो सङ्घर्ष है त्यतिकै तपाईँको चाहिँ नेतृत्वविहीन अवस्थामा भइरहँदाखेरि कृष्णनारायण पलिखे जो चाहिँ तपाईँको जनसरोकार मञ्च गठन गरेर अहिले चलाइराख्नु भएको छ, उहाँ स्वास्थ्यगत हिसाबले अहिले बिरामी हुनुहुन्छ, उहाँलाई हामी के अरे शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ यो इन्टरभ्यूबाट। र उहाँले तपाईँको चाहिँ नि जति मान्छेहरूले चाहिँ तपाईँको होइन होइन यो एडिबीको ऋण ल्याउनु हुँदैन भन्ने पक्षका मान्छेहरू जति थिए होइन, उहाँहरूलाई उहाँले के अरे सङ्गठित गरेर त्यो सङ्घर्षलाई आजको मितिसम्म है 69 सालदेखि आज कति 76 होइन, 7-7 वर्षसम्म तपाईँको उहाँले कन्टिन्यू गरेर ल्याइराख्नु भएको छ होइन।
76 साल।
र त्यो तपाईँको आन्दोलनमा अब हामी धराने युवा पनि त्यहाँनिर जोडिएका छौँ, किनभने त्यो न्यायको लागि छ, सत्यको लागि छ, सदाचारको पक्षमा छ, भ्रष्टाचारको विरुद्धमा छ। त्यसले गर्दाखेरि हामी त्यहाँनिर पसेका छौँ। र यहाँ अब जुन एउटा यो मैले तपाईँको प्रश्नको उत्तर लामो तरिकाले दिएँ र यहाँनिर जुन अब वडा अध्यक्ष तपाईँको चाहिँ नि वडा नम्बर 9 धरान 9 को वडा अध्यक्षले तपाईँको चाहिँ नि खानेपानी संस्थानमा गएर धरना दिने है, त्यहाँनिर चाहिँ नि अस्ति भर्खर भिडियो तपाईँको भाइरल भएको छ, रगतको खोला बगाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको छ है। त्यस्तो तरिकाले नेपालको कुनै एउटा कर्मचारीलाई हप्काउन पाउँदैन एउटा जनप्रतिनिधिले होइन। यहाँ कसैसँग त तपाईँको केही आक्रोश छ भन्दैमा हामीले तपाईँको तेरो के अरे रगतको खोलै बगाउँछु भन्ने किसिमले हामीले त्यो खालको होइन अमानवीय बोली गर्नु हुँदैन, त्यो खालको तपाईँको चाहिँ नि भन्न त झन् जनप्रतिनिधिले सुहाउँदै सुहाउँदैन।
हजुर।
र उहाँ जुन आज जानुभएको छ, उहाँ त्यहाँ नजानु पर्ने, त्यहाँ किन जाने होइन?
हजुर।
आयोजना भित्राउने उहाँहरू नै, उहाँको पार्टी लगायत उहाँ पनि हुनुहुन्छ सायद होइन।
उहाँहरू नै। हजुर। हजुर।
अनि त्यो तपाईँको 2 अर्ब 16 करोड लगभग 17 करोड भनौँ, 2 अर्ब 17 करोड ऋण ल्याउने पनि उहाँहरू, आयोजना तपाईँको चाहिँ नि सञ्चालन गर्ने पनि उहाँहरू है।
हजुर। हजुर।
त्यो तपाईँको पैसा त्यो 2 अर्ब तपाईँको 17 करोड नेपाल सरकारले दिएको फेरि 52 करोड फाल्दै छ, त्यो सम्पूर्ण पैसा तपाईँको चाहिँ खानेपानी संस्थानमा दिएको भए आज धरानभरि पानी पानी हुन्थ्यो नि होइन।
हजुर। हजुर। हुन्थ्यो। हो।
अहिले उहाँहरूले तपाईँको चाहिँ पैसा जति सबै के अरे उहाँहरू आफैले योजना सञ्चालन गरेर सक्ने, अनि पानी माग्नको चाहिँ फेरि तपाईँको चाहिँ खानेपानी संस्थान जान मिल्छ है।
हजुर।
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि है, रामे भन्नेलाई पैसा दिई पठाउने है, यो किनेर ल्याइ बाबु भनेर बजार पठाउने, अनि श्यामे भन्नेलाई चाहिँ हकारेर हुन्छ, किन त्यो खोइको त्यो सामान ल्याइस कि ल्याएन भनेर हुन्छ है।
दिई पठाउने हो। हजुर। रामेलाई सोध्नु पऱ्यो पहिला।
रामेलाई सोध्नु पऱ्यो नि त कसलाई दिएको हो, कसले जिम्मा लिएको।
हो। हो। हो।
त्यसले गर्दाखेरि म यहाँनिर तपाईँको छैन धरान वडा नम्बर 9 का होइन आदरणीय नागरिकहरूलाई, धरानका तपाईँको चाहिँ जनतालाई पनि म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले पानी माग्नुहुन्छ भने चाहिँ एडिबीको अफिसमा, आइयुडिबीको अफिसमा गएर माग्नुपर्छ, किनभने त्यहाँ हो नि त, किनभने पैसा त त्यसले लगाएको हो नि त, उसले योजना गर्छु के अरे तपाईँको गरेको हो नि त।
हजुर। हो। हो।
अनि यहाँनिर तपाईँको चाहिँ नि जुन सालदेखि तपाईँको एडिबीको ऋण भित्रियो र त्यो प्रोजेक्ट सुरु भयो, अब यहाँनिर खानेपानी संस्थानलाई मर्मत सम्भार गर्न पनि दिँदैन।
हजुर। हजुर।
अब जस्तै बाटोभरि तपाईँको नाला फुटेको छ भनेर फेरि उनीहरूले नै भन्छ है।
दिइँदैन। उनीहरू
अब छेस्का केही छुनु दिँदैन, तिमीहरूले गर्लास् त्यहाँ हाम्रो पाइपहरू छोलास् है भनेर पनि भनिराख्ने है। अब खानेपानी संस्थानलाई तपाईँको छैन दोषेर मात्रै पनि के गर्ने? खानेपानी संस्थानले 36 सालदेखि धरानमा पानी खुवाउने कुन संस्था हो त? उनीहरूले खुवाउँछु भनेर लिएको तपाईँको छैन प्रोजेक्टले पानी कति उत्पादन गर्यो होइन। हिजो मात्रै हामीले बुझ्यौँ 75 लाख पानी तपाईँको चाहिँ उत्पादन भएको छ, तर उनीहरूले प्रत्येक दिन तपाईँको चाहिँ ती वेलहरूबाट, ती तपाईँको चाहिँ ट्याङ्कीहरूबाट, होइन, ती तपाईँको चाहिँ कुवाहरूबाट उनीहरूले 1,52,20,000 लिटर प्रतिदिन हामी उत्पादन गर्छौँ भनेर सहमति गरेका छन्। ती लिखित कागजहरू हामीसँग छन्, होइन।
हजुर
र उनीहरूले तपाईँको त्यति पानी निकाल्न नसक्ने, है, अनि चतराबाट पनि नल्याउने, त्यत्रो त्यत्रो ठुलो पैसा लिएर कता लगाए, होइन, त्यो खर्च के के कुरामा चाहिँ त्यो खर्च भएको छ भनेर हामीले मागिरहेका छौँ, त्यसको उत्तर पनि नदिने।
हजुर, नल्याउने, नदिने,
अनि तपाईँको खानेपानी संस्थानको त्यो तेरो ताला चाबीले त्यो तपाईँको चाहिँ तेरो अफिसमा हामी बसिसकेपछि मात्रै, तेरो बोर्डलाई फालेर हाम्रो बोर्ड लगाइसकेपछि मात्रै हामी पानी खान दिन्छौँ भनेर हुन्छ उनीहरूले, है।
हुँदैन।
त्यसले गर्दाखेरि यहाँ के छ भन्दाखेरि यो सम्पूर्ण कुरा जसले तपाईँको चाहिँ गरे हो, काम बिगारेको हो, उसैले आएर अहिले चाहिँ तपाईँको खोज्न मिल्दैन, होइन। काम बिगार्ने यिनै हुन् र उनीहरूले नै तपाईँको चाहिँ फेरि हामीलाई, होइन, यो त्यो भनेर चाहिँ ढाँटिराखेका छन्, जनतालाई रणभुल्लोमा पारिरहेका छन्। त्यसले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भने धरानमा अब पानीको दुःख हुँदाखेरि खानेपानी संस्थानमा होइन, आइयुडिबीलाई भन्नुपर्छ। किनभने आइयुडिबीले पैसा त अब चलन गरे हो नि त, होइन। आयोजना सञ्चालन कसले गर्यो? खानेपानी संस्थानलाई तपाईँको चाहिँ कुनै अर्को कुवा खन्नु दिएको भए, व्यवस्थापन गर्नु दिएको भए खुवाउँदैन थियो होला त, होइन, र पो भन्न मिल्छ। त्यसले गर्दाखेरि जुन एउटा म्यानेजमेन्टको कुरा मात्रै अहिले चाहिँ खानेपानी संस्थानमा बसिरहेको छ। र म के पनि भन्न चाहन्छु भने यो इन्टरभ्यू मार्फत खानेपानी संस्थान भनेको चाहिँ तपाईँको निर्धारण आयोग, नेपालको तपाईँको खानेपानी कति हुनुपर्छ त महसुल भन्ने कुराको तपाईँको चाहिँ एउटा आयोग, निर्धारण आयोग छ। त्यो आयोगले तोके अनुसारको तपाईँको चाहिँ बिल हामीले तिरिरहेका छौँ। प्रत्येक युनिट 25 रुपियाँ, आइयुडिबीले प्रत्येक युनिट 40 रुपियाँ उठाइरहेको छ। अनि यहाँनिर तपाईँको चाहिँ त्यसरी यहाँका आफ्ना मातहतका मान्छेहरूलाई लिएर गठन गरेको बोर्डले तपाईँको चाहिँ प्रत्येक साल फेरि बिल बढाउने तपाईँको सम्भावना यहाँनिर छ, है। धारा जडानको कुरा गर्दाखेरि मात्रै 15,000 लाग्छ आइयुडिबीको, जबकि तपाईँको चाहिँ नेपाल खानेपानी संस्थानको 5 देखि लिएर 6,000 भित्र हामी धारा जडान गर्न सक्छौँ। त्यसले गर्दाखेरि फरक पनि त्यसरी छ। त्यसले गर्दाखेरि खानेपानी संस्थानले यथावत राख्नुपर्छ भन्ने हाम्रो माग हो, होइन। र उहाँहरूको माग चाहिँ खानेपानी संस्थानलाई तुरुन्त तपाईँको चाहिँ उता लैजा, अनि खानेपानी संस्थानले पानी दिनुहोस्, गाग्रो र के अरे गाग्रा बोकेर जाने, बाल्टिन बोकेर जाने, यो होइन नि, होइन। गाग्रा र बाल्टिन त तपाईँको चाहिँ त्यो परियोजना ल्याउने मान्छेहरूको चाहिँ घरमा अब हामी लगेर जान्छौँ, है।
हजुर,
त्यो हो कुरा खासमा। र मैले यसरी तपाईँको यो उत्तर चाहिँ, यो प्रश्नको उत्तर चाहिँ दिन चाहेँ।
ल ठिक छ। यो खानेपानी संस्थान बोर्डमा खानेपानी संस्थानलाई एडिबी बोर्डमा गाभ्ने बित्तिकै जनता त एकातिर महँगो रेटमा पर्ने भए, अर्कोतिर तपाईँको यसलाई हामीलाई जुन न्यूनतम तिर्नुपर्ने मूल्य पनि बढेर जाने भयो, अर्कोतिर जुन 2 अर्ब 17 करोड बराबरको जुन तरिकाले यिनीहरूले काम गरेका थिए त्यो कामको पनि खर्च कहाँ कहाँ के के भन्ने कुरो हेर्न पाइएन।
हजुर, बढेर जाने भयो, पाइएन,
भनेको सिधासिधी हामीले यहाँनिर हेर्दाखेरि त पुरै भ्रष्टाचार छ भन्ने कुरा देखिया छ, किनकि उनीहरूले शीर्षक अन्तर्गतको देखिएको छैन।
देखियो हो।
त्यसले गर्दाखेरि अब धराने जनतालाई सिधासिधी रूपमा यहाँनिर महँगोमा पारेर एउटा भ्रष्टाचार पनि यहाँ भएको छ भन्ने कुरो जान्दा जान्दै पनि धराने जनतालाई जुन तरिकाले मारमा पारिएको छ, अब धराने जनताले बुझ्नुपर्नेछ। अब धराने जनतालाई जुन अब एडिबीको ऋण चाहिँ कसरी तिर्ने त्यो विषयमा यहाँ के भन्नुहुन्छ? जुन त्यो कसरी तिर्ने अब धराने जनताले, अब त्यो कसरी तिर्ने या कसले तिर्नुपर्छ?
अब ऋण कसले तिर्नुपर्छ भन्दाखेरिको कुरामा चाहिँ अब ऋण ल्याउनु हो, होइन।
हजुर
राजनैतिक दलका अगुवाहरू, सरकारमा बसेकाहरू, कुर्सीमा सत्तामा पुगेका बसेकाहरूले अब ऋण ल्याए। धरानमा पानीको समस्या थियो, होइन, अनि आयोजनाको विरोध भयो, है।
हजुर
यो आइयुडिबी आयोजनाको विरोध पनि भएकै हो। विरोधको बावजुद पनि धरानले पानी खानु पाउँछ भने ल्याउन त भन्ने किसिमले ऋण ल्याइयो, आयोजना पनि गर्यो, सम्पन्न भयो।
हजुर,
सम्पन्न भएअनुसारको पानी आएन।
पाएन,
अब दोषी को हुन् त, होइन? अब ती दोषीहरूलाई, होइन, तपाईँको चाहिँ कानुन अनुसारको कारबाही चलाउने पाटो एउटा ठाउँमा छ। अब फेरि कारबाही चलाउँदैमा ऋण आफै त तिरिँदैन।
तिर्दैन,
त्यसले गर्दाखेरि अब ऋण कसरी तिर्ने त भन्ने कुरामा चाहिँ मेरो के छ भने, अब खानेपानी बोर्ड गठन गरेर खानेपानी संस्थानलाई तपाईँको चाहिँ नि हस्तान्तरण गरिनु, अनि त्यस पछाडि त्यो सम्पूर्ण कुरा लिएर चाहिँ नगरपालिका हिँड्नु हुँदैन, है।
हुँदैन,
यो खानेपानी, तपाईँको चाहिँ नि बिजुली बत्ती र चाहिँ नि पेट्रोलियम पदार्थ, यी तिनवटा कुराको आपूर्ति भनेको राज्यले गर्ने हो, होइन। यो कुनै ठेकदारले गर्ने होइन। कुरा बुझ्नु भएन? यो कुनै ठेकदारले गर्ने होइन, यो केन्द्रीय राज्यले अधिराज्यभरि एउटै दरमा गर्ने कुराहरू हुन् यिनीहरू।
है। त्यसले गर्दाखेरि खानेपानी जस्तो आधारभूत आवश्यकतामा व्यापार गर्ने किसिमले होइन, भोलि पैसा पो कमाइहालिएला कि भन्ने प्रलोभनमा फसेर नगरपालिकाले त्यो तपाईँको चाहिँ त्यो बोझ, त्यो भारी, त्यो हेडेक लिनु हुँदैन है। नगरपालिकाको अलरेडी धेरै हेडेकहरू छन् होइन। सुकुम्बासी व्यवस्थापन कसरी गर्छ, यो चाहिँ तपाईँको बस पार्क व्यवस्थापन कसरी गर्छ, गाडी व्यवस्थापन कसरी गर्छ, बिपी भित्रको कुराहरू, यी सम्पूर्ण कुरा कसरी गर्ने, गरिबी निवारणका कुराहरू होइन, तपाईँको चाहिँ नि अब नयाँ विकास निर्माणका कुराहरू, यतातिर चाहिँ ध्यान दिनुपर्छ। अब यो खानेपानीको यो चाहिँ असफल प्रोजेक्टलाई लिएर खानेपानी संस्थान हस्तान्तरण गर भनेर विवादमा तानिनु हुँदैन होइन। र म के भन्छु भने खानेपानी संस्थानलाई अहिलेको जुन आयोजना हो त्यो खानेपानी संस्थानलाई बुझाउनुपर्छ र जुन ल्याइएको ऋण हो त्यो ऋण पनि केन्द्र सरकारले, नेपाल सरकारले तिर्नुपर्छ, धराने जनताले होइन। किनभने धरान पनि नेपालभित्रै छ नि त होइन।
नेपालभित्रै छ।
धरानको विकासको दायित्व नेपाल सरकारको हो कि होइन?
हो,
हो होइन। त्यसले गर्दाखेरि नेपाल सरकारको दायित्वमा धराने जनता, नेपाल सरकारको के अरे तपाईँको चाहिँ नि आफ्नो तपाईँको कार्यक्रम अन्तर्गत, आफ्नो तपाईँको चाहिँ नि व्यवस्था अन्तर्गत धराने जनता पनि रहनुपर्छ। धराने जनताले चाहिँ आफैले पानी उत्पादन गरेर खानुपर्ने, आफैले बिजुली उत्पादन गरेर खानु के अरे बाल्नुपर्ने होइन, सबै कुरा चाहिँ गर्नुपर्ने भने त धरान त कि त स्वायत्त एउटा राज्य हुनुपर्यो होइन, स्वायत्त राज्य त होइन।
स्वायत्त राज्य पनि होइन।
त्यसले गर्दाखेरि यो आइयुडिबी प्रोजेक्ट जुन छ यो चाहिँ तपाईँको खानेपानी संस्थानमा हस्तान्तरण हुनुपर्छ होइन। र के के कमी कमजोरी भयो, भ्रष्टाचारको कसैले गरेको त्यो पत्ता लगाएर तिनीहरूलाई कारवाही पनि गर्नुपर्छ, त्यो मिना गरिदिने त होइन होइन। कहाँ कहाँ काम भएन त्यहाँनिर त्रुटि भयो त्यहाँनिर सच्याउनुपर्छ। र एज अ होल ऋण कसरी तिर्ने भन्ने कुरामा चाहिँ मेरो धारणा चाहिँ त्यो छ, खानेपानी संस्थानले लिनुपर्छ। र खानेपानी संस्थान भनेको नेपाल सरकारको हो, नेपाल सरकार भनेको हामी सबैको हो होइन। खानेपानी बोर्ड भनेको त धरानको मात्रै हो। भोलि यो बोर्डमा लिइसकेपछि फेरि खानेपानी आएन भने धराने जनताले के गर्छ नगरपालिका होइन, यो पो समस्या छ। त्यसले गर्दाखेरि भोलि गएर तपाईँको हामीले फेरि अझै 5 अर्ब, हिजो 3 अर्ब ल्याइयो, फेरि अब 5 अर्ब ल्याउने, अनि त्यसपछि 10 अर्ब ल्याउने है, अनि सबै धरानवासीले चाहिँ घर जग्गा बेचेर त्यो ऋण तिरेर हामी चाहिँ तपाईँको कता लाग्ने, त्यो खालको अवस्था नआउला भन्न त सकिँदैन। त्यसले गर्दा मलाई लाग्छ त्यो सबैभन्दा वैज्ञानिक र सठिक उपाय हो ऋण तिर्ने। र यसरी मैले तपाईँको यो प्रश्नको उत्तर दिन चाहेँ।
अब अन्त्यमा जुन अहिले धरानेवासीहरूलाई जुन हिजो पत्रकार सम्मेलन त गर्नुभयो, अब यसदेखि पछाडिको तपाईँको स्टेप चाहिँ के छ त? अब यो एकचोटि धरानेवासीहरूलाई के भन्नुहुन्छ त? अब पत्रकार सम्मेलन पछाडि हिजो तपाईँ केही कुराहरू बोल्दै हुनुहुन्थ्यो, अब क्रमिक रूपले चाहिँ जुन यो एडिबीको तपाईँका यी पैसा अनि गाभ्ने नगाभ्ने यी कुराहरूलाई चाहिँ अब धरानेवासीहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँ?
अब धराने जनतालाई त म के भन्न चाहन्छु भनेदेखि धराने जनता शिक्षित जनता र सचेत जनता बन्नुपर्छ। हामी छौँ पनि होइन, हामीमा त्यो के अरे तपाईँको सचेतना नभएको भए आज यसरी सङ्घर्षमा आन्दोलनमा हामी होमिँदैनथ्यौँ। बेथितिको विरुद्धमा हामी जहिले पनि उठ्नुपर्छ। म यो पार्टीको मान्छे, मेरो पार्टीको नेताले गरेको भ्रष्टाचार हो त्यो, त्यसले गर्दा भ्रष्टाचार भन्नु हुँदैन होइन। मेरो त यो फलाना चाहिँ आफन्त पर्छ, मेरो त चोकको मान्छे भनेर हामीले त्यसरी समर्थन गर्नु हुँदैन। बेथिति र भ्रष्टाचारको होइन जरा उखेल्नका लागि धरानबाट हामीले सुरु गर्नुपर्छ। धरान त्यस्तो सभ्य र शिक्षित सचेत नागरिकहरूको चाहिँ सहर हो भनेर हामीले परिचित गराउन सक्नुपर्छ। र म के भन्न चाहन्छु भने यो पानीको बारेमा है, पानी भन्ने कुरा जीवित रहनका लागि अक्सिजन पछाडिको दोस्रो अनिवार्य तत्त्व हो। त्यसले गर्दाखेरि पानीमा व्यापार गरिनु हुँदैन। हाम्रो जस्तो जलस्रोतको धनी देशमा त पानी त तपाईँको निःशुल्क सरकारले वितरण गर्नुपर्नेमा हामीले व्यापारीहरूले तपाईँको हाम्रो संस्थानहरू लगिरहँदाखेरि पनि चुप लागेर बस्छौँ भने भोलि गएर हामीले चर्को मूल्यमा पानी किनेर खानु बाध्य हुन्छौँ है। त्यसले गर्दाखेरि आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू, हामी न्यायप्रेमी बन्नुपर्छ, सत्यवादी बन्नुपर्छ होइन, हामी सदाचारी बन्नुपर्छ। र त्यही अनुसार चाहिँ हामीले हाम्रा विभिन्न खालका जति पनि आवश्यकताहरू छन् ती आवश्यकताहरूलाई परिपूर्ति गर्ने क्रममा, राज्यद्वारा परिपूर्ति गराउने क्रममा होइन हाम्रो सहभागिता चाहिँ एकदम उत्साहजनक हुनुपर्छ है। अब यो समस्या मेरो मात्रै समस्या होइन, यो समस्या तपाईँ एकजनाको मात्रै समस्या होइन, यो सम्पूर्ण धरानको समस्या हो। यो समस्यालाई हामीले हाम्रो साझा समस्या भएको कारणले हाम्रो साझा प्रयास र सहभागिताबाट मात्रै यसलाई हामीले समाधान गर्न सक्नुपर्छ, गर्न सिक्नुपर्छ। र हामीले जहिले पनि होइन तपाईँको चाहिँ सत्यको पक्षमा, न्यायको पक्षमा बोल्न सक्नुपर्छ, सिक्नुपर्छ। र यो आइयुडिबी, यो खानेपानी, यो त्यो भन्दा पनि हामीले पाउने भनेको चाहिँ के हो त भन्दाखेरि सुलभ दरमा, सस्तो दरमा सबै मान्छेले तिर्ने गरी, तिर्न सक्ने गरी, या धनीले मात्रै बाँच्न पाउने गरी, धनीले मात्रै तिर्न सक्ने गरीको महसुल हुनु हुँदैन। सबै धराने जनता गरिब दुखी, हामी धनी गरिब विभिन्न वर्गका छौँ होला यहाँ होइन, सबै मान्छेले चाहिँ नि तिर्न सक्ने खालको महसुल दर तपाईँको चाहिँ नि लागू हुनुपर्छ। र त्यसको लागि खानेपानी संस्थान जुन नेपाल सरकारको खानेपानी संस्थान छ, त्यही संस्थान चाहिँ त्यो एउटा सही तपाईँको चाहिँ निकाय हो जसले त्यो गर्न सक्छ। भोलि हामी एडिबी आइयुडिबीको पक्षमा हामी वकालत गरेर त्यसको समर्थनमा गयौँ भने उनीहरूले वर्षै पछि फेरि तपाईँको त्यो ऋण तिर्नुपर्ने जुन एउटा बोझ छ, त्यो ऋण तिर्नुपर्ने बोझको कारणले, त्यही तपाईँको चाहिँ हेडेक, त्यही चिन्ताको कारणले पनि उनीहरूले चाहिँ तपाईँको मूल्य वृद्धि गर्नुपर्ने बाध्य हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले जुन एक खालको अभियान चलाइरहेका छौँ, यो अभियानमा तपाईँहरू पनि जोडिएर आउन चाहनुहुन्छ भने हामीलाई तपाईँको चाहिँ नि सम्पर्क गर्नुहोला। हामी दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समिति भन्ने ब्यानरमा आबद्ध भएका छौँ र तपाईँको मनमा पनि साँच्चै नै हामीले उठाएको कुराहरू चाहिँ सही हो भन्ने लाग्छ भने होइन, तपाईँ हामीसँग जोडिएर आउनुहोला र यो सत्य र न्यायको एउटा सङ्घर्षमा, त्यो एउटा आन्दोलन र लडाइँमा हामी सबै के अरे एकसाथ भएर हामी अगाडि बढ्नेछौँ र अवश्य पनि सत्य र न्यायकै जित हुनेछ भन्न चाहन्छु।
अब अन्त्यमा जुन अहिले धरानवासीहरूलाई जुन तरिकाले भन्नुभयो, अब यहाँले केही कुराहरू चाहिँ जस्तो घोषणा पनि गर्नुभएको छ भन्ने सुन्न आएको छ, जस्तो ज्ञापन पत्रका कुराहरू, त्यो पनि अब कहिले हो त, अब यसै मार्फत जानकारी गराइदिनुहुन्छ कि भन्ने हिसाबमा।
हो हो हामीले घोषणापत्र जस्तै भनौँ न अब होइन, के अरे यो माघ 2 गते हामीले नगरपालिका गएर चाहिँ नगर प्रमुख लगायतका नगरपालिकाको टोली भनौँ न, नेतृत्व टोलीलाई हामीले ज्ञापन पत्र बुझाउँदैछौँ।
हजुर।
खानेपानी संस्थान चाहिँ हस्तान्तरण गरिनु उचित छैन, बरु चाहिँ यो यतापट्टिको यो ऋणहरू पनि सरकारलाई दिनुपर्छ है, उनीहरूले गरोस् भनेर चाहिँ यो झमेला लिनु हुँदैन भन्ने किसिमले त्यो मनसायमा हामीले एउटा ज्ञापन पत्र लेखेका छौँ र त्यो बुझाउँदैछौँ यसपालि 2 गते। र हामी यसरी नै अब चरणबद्ध तरिकाले सङ्घर्षमा आन्दोलन गर्दै गए जानेछौँ र हाम्रो आवाजलाई कुल्चिने प्रयास हुन्छ र जबरजस्ती गरिन्छ भने हामी फेरि सडकमा उत्रेर हामीले नाराबाजी गर्नेदेखि लिएर होइन विभिन्न खालका हाम्रो अब अलिक यो हाम्रो दबाबलाई कसिलो बनाउँदै तीव्र होइन विरोधहरू पनि हामीले प्रदर्शन गर्न बाध्य हुनेछौँ र त्यस्ता कुराहरू पनि हाम्रा भविष्यका दिन निकट भविष्यमा हामीले सोची चाहिँ राखेका छौँ होइन। तर सायद किनभने हाम्रै जनप्रतिनिधिहरू हुन्, हाम्रा एउटा शिष्ट भाषाको कुराहरूले पनि उहाँहरूलाई त्यो हामी दिशाबोध गराउन सक्छ होला। हामीले त्यस्तो त्यो सशक्त र सख्त किसिमको विरोध र दबाब गर्नुपर्छ जस्तो मलाई लागेको छैन।
ए ल त हस् त ढाका सर, अब जस यहाँले भनिदिनु भयो खानेपानी संस्थानको र एडिबीको विषयमा, यहाँलाई भेटेर खुसी पनि लाग्यो।
हजुर,
म फेरि पनि यहाँको इन्टरभ्यू लिन फेरि पनि आउँछु र अन्त्यमा म बिदा हुन्छु है।
हस् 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 त हस् त, धन्यवाद।
हस् ल।